म चाहिँ उसको बिम्लीको बोयफ्रेन्ड अनि बिम्ली चाहिँ मेरो गर्लफ्रेन्ड भएर कलाकार, ड्राइभर, पुलिसको भर हुँदैन।
हजुर हजुर। उहुँ। अँ।
उनीहरू जति बेला पनि विवाह गर्न सक्छन्, जति बेला पनि छुट्न सक्छन्।
उहुँ।
यिनीहरूलाई छोडिदिनु हुन्न, यिनीहरूका जानु हुँदैन। एकजना बहिनीलाई मलाई पनि त्यो बहिनी मन पर्थ्यो, उसले पनि मलाई मन पराउँथ्यो।
ए
समयमै ख्याल गर नानी, जवानीमा होस पुर्याइन हिँड्दा एचआइभीले होला ज्यान जाने भने मन्त्रालयबाट समेत पनि फोन आएको हो, नआउनेको त होइन।
आमामा। उहुँ।
कति लिनुहुन्छ भीमजी, तपाईँलाई हामी दिन्छौँ, तपाईँको गीत असाध्यै मन पऱ्यो, यो गीत दिनुहोस् भन्दाखेरि मैले अँ बरु गीत डिब्बा होस्, म आफै गाउने हो।
हजुर हजुर।
www.fewatimes.com।
नमस्कार आदरणीय दर्शकबिन, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, आराम कुशल मङ्गल हुनुहुन्छ होला भन्ने आशा गरेकी छु। सदाको एपिसोडमा चाहिँ फेवा टाइम्स र वर्षा सिलवाल अनलाइन टिभीको कार्यक्रम लिएर उपस्थित भइसकेकी छु। म तपाईँहरूकै कार्यक्रम सञ्चालिका वर्षा सिलवाल र आज मसँग हुनुहुन्छ एकदमै पुरानो कलाकार, हास्य कलाकार, सर्जक, गायक, को को हो, को को हो, अब उहाँको नाम धेरै छ। एकदमै लोकप्रिय गायकलाई लिएर उपस्थित भएकी छु। भिम कुसारी दाई हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
दाइ, केमा बिजी हुनुहुन्छ पछिल्लो समय?
पछिल्लो समयमा मैले अहिले लय शब्द साथसाथै गाउने काम पनि गरिरहेको छु र प्रोग्राममा पनि हिँडिरहेको छु।
स्टेज सोहरूमा पनि निकै नै बिजी हुनुहुन्छ होइन?
जस ठिकै ठिकै छु अहिले
ठिकै भन्नाले चाहिँ एकदमै दर्शकहरूको माया टनाटन पाइरहनु भएको छ।
म पाइरहेको छु अहिले, जस राम्रो भएको छ।
भिम कुसारी दाई कहाँ जन्मिनु भयो?
मेरो जन्मघर चाहिँ रुकुमगमा हो। अहिले बसाइ चाहिँ बाँके शमशेरगञ्ज बालापुर भन्ने ठाउँमा हो।
हजुर हजुर।
बसाइ त अहिले 15-16 वर्ष भयो काठमाडौँ नै बसिरहेको छु, तर स्थायी घर पहिला चाहिँ रुकुमगमा, अहिले चाहिँ बाँके बालापुर भन्ने ठाउँमा।
हजुर। दाइ, गीत सङ्गीतमा लाग्नुभएको त धेरै वर्ष भयो होइन र?
एकदम धेरै भयो होला, अब 15-16 वर्ष भनेपछि त धेरै नै हो।
त्यो स्टार्टिङ पिरियडलाई थोरै सम्झौँ न दाइ।
हो, एक अर्थले थोरै पनि भन्न मिल्यो, एक अर्थले धेरै पनि हो।
हजुर हजुर।
अनि अहिले चाहिँ अब गीत सङ्गीतकै क्रममा अब गरिरहेको छु, निरन्तरता दिँदै जाँदाखेरि पहिलाभन्दा राम्रो हुँदै गइरहेछ। पहिला चाहिँ मैले लय शब्द मात्रै गर्थेँ धेरै।
ए धेरै लय शब्दमा भिम कुसारीको नाम आउँथ्यो।
हजुर, अब एकदम भयङ्कर चलेको गीतहरू पनि छन् पहिला होइन। जस्तै सुरुवातमा हाम्रो खुमन भाइले गाएको गीत पल्न घरे साइला दाई साह्रै नै सतायो हाम्रो घरको काँक्रो चोरेर भन्ने गीत चलेकै गीत हो।
हजुर।
राजु परियार सरले गाउनुभएको लमाइबाट छुट्यो हाम्रो साथ, तिमी जान्छौ दाङ गराई सल्यान, म जाँदैछु निर्माया बुटोल नारायणघाट भन्ने।
हजुर हजुर।
त्यस्तै गएर जाने भयो तुलसीपुर रुकुमकोट भेटौँला सुर्खेत चङ्गाछरी उडिरहन्छ मन लगायत धेरै गीत 200 भन्दा बढी लय शब्द गरेको छु पहिला।
हजुर हजुर।
अहिले गाएको चाहिँ मैले 5-7 वटा गाएको छु। अब पछिल्लो समयमा आएको योभन्दा 1.5 वर्ष अगाडि आएको म त मुन्द्रे ड्राइभर स्टाइल हेर न आजकलको फेसन हो यो, I love युले थाल्छन् हेर न भन्ने आफैले गाएँ। लय शब्द पनि मेरै हो, बिम्ली र बान्द्रेले अभिनय गरेको। त्यस्तै गएर योभन्दा केही समय अगाडि कुर्सी पाउनलाई राजनीति नै किनबेचको थलो भयो, सधैँ सत्ता टिकाइरहनलाई भन्ने एउटा राजनीति व्यङ्ग्य गीत पनि ल्याएँ। जो होस् भ्युअर्सको हिसाबले अलि थोरै होला, तर दर्शकहरूको माया अत्याधिक पाइरहेको छु मैले।
हजुर हजुर।
र अहिले पछिल्लो समय फेरि अर्को गीत ल्याइरहेको छु मैले, सुरबित पण्डित मेरो ससुरा बाउ बनेको रोल, म चाहिँ उसको बिम्लीको बोयफ्रेन्ड अनि बिम्ली चाहिँ मेरो गर्लफ्रेन्ड भएर त्यो रोलिङमा अब एउटा के छ भनेपछि तपाईँलाई थाहा छ, तपाईँ हामीहरू कलाकारहरूलाई अहिले पनि गाउँतिर गइसक्यो भने कलाकार, ड्राइभर, पुलिसको भर हुँदैन।
हजुर हजुर।
उनीहरू जति बेला पनि विवाह गर्न सक्छन्, जति बेला पनि छुट्न सक्छन्। यिनीहरूलाई छोडिदिनु हुन्न, यिनीहरूका जानु हुँदैन होइन, यिनीहरूबाट टाढा रहनुपर्छ भन्ने अझै पनि पुरानो संस्कार छ, त्यसलाई तोडफोड गरेको छ।
हजुर हजुर।
किनकि एउटा मान्छेको कुनै पेसाले ऊ फटा भन्ने होइन नि त।
हजुर हजुर।
व्यक्ति सबै कलाकार नराम्रो छैनन्, सबै ड्राइभर नराम्रो छैनन्, सबै पुलिस नराम्रो छैनन्, तर केही व्यक्तिको कारणले गर्दा त्यो एउटा क्षेत्रलाई अलिकन आधार पुगेको मात्र हो। र यो कुरा नगर्नुहोस्, धोका भन्ने कुरो त एउटा भरियाको पनि त कतिपय 2-3 वटा श्रीमती छ भनेपछि व्यक्तिमा भर पर्ने कुरा यस्तो हुन सक्दैन भन्दाखेरि लास्टमा गएर एउटा सन्देश दिँदाखेरि हाम्रो होमदिताल सरले सुझाव दिनुभएको हुन्छ, संवाद दिनुभएको हुन्छ।
हजुर।
लास्टमा गएर सुरबित पण्डितले आफ्नो छोरी चाहिँ मैलाई सुम्पिदिनुहुन्छ त्यो रोलिङबाट। किनभने कलाकार पनि सक्षम हो है, ड्राइभर सक्षम हो, पुलिस सक्षम हो, तर केही व्यक्ति फटा हुन् र पेसालाई हल्का बनाउने काम नबनाउँ भन्ने एउटा अलिक फरक थिमको छ। किनकि अहिलेसम्म जति पनि गीत आए र कलाकारको र पुलिसको ड्राइभर फटा हुन् अर्थात् राम्रो हुन् नराम्रो हुन् भन्ने यो विश्लेषण सम्बन्धी आएको थिएन, तर यसलाई मैले पूर्ण रूपले उतारेको छु।
यो गीत कसरी जन्माउनु भयो दाइ? यस्तो कन्सेप्ट तपाईँलाई कसरी आयो?
होइन, म धेरै ठाउँमा जान्छु, जाँदाखेरि म जस्तै कसरी गएँ भनेपछि मैले कतिपय एकजना बहिनीलाई, मलाई पनि त्यो बहिनी मन पर्थ्यो, उसले पनि मलाई मन पराउँथ्यो, तर
ए बहिनी बहिनी नै चाहिँ नभने भने हुन्थ्यो।
होइन अनि तर के भयो भने उसको बाबुआमाले होइन यो कलाकारहरूको पेसा भनेको भोलि फेरि धोका दिन सक्छन् के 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 भनेर त्यो बहिनीलाई भने, तर विविध कारणले गर्दा उसको र मेरो विवाह भएन।
तपाईँहरूको मिलन हुनुपर्ने ठाउँ बिछोड भयो।
अनि खासै त्यो बिछोटै पनि नभनौँ, तर त्यत्तिकै कुरो डिसमिस भयो। हुँदाखेरि मैले यसो सोचेँ, अब कलाकारलाई, पुलिसलाई र ड्राइभरलाई जुन दृष्टिकोणले हेरेका छन् यसको फरक धारको गीत ल्याउनुपर्छ भन्ने तरिकाले मैले फ्याट्टै ल्याइहालेँ। अहिले चाहिँ अब होला भ्युअर्सको हिसाबले थोरै जाला धेरै जाला, तर मान्छेले गर्दै जाँदाखेरि को कहाँनिर गएर ठोकिन्छ कहाँनिर चर्चित हुन्छ भन्ने कुरा कसैले केही भन्न सक्दैन क्या।
भनेपछि जे होस् त्यो गीतमा चाहिँ बिम्लीसँग हजुरको बिहे भएको छ।
बिहे भएको छ लास्टमा।
भिम कुसारी दाईको जे होस् रियालिटी बिहे भयो कि छैन?
रियालिटी यस्तो हो, रियालिटी त अब त्यो अहिले
भाउजू हुनुहुन्छ कि हुनुहुन्न सिधै भन्दैन हाम्रो दर्शकहरूलाई।
अहिले त्यो कुरा सस्पेन्ड राखौँ नै, अनि
सस्पेन्ड भनिसकेपछि दाई कुमारै हो
अब सस्पेन्ड नै राखौँ होइन।
है।
हजुर। अनि जोस अलिकन मलाई कस्तो भयो, माया प्रीतिको साथसाथै अलि सन्देशमूलक पनि, त्यस्तै गएर राजनीति धारको गीतहरू पनि, हरेक प्रकारको गीतहरू ल्याउन मन लाग्छ क्या। जस्तै हिजोकै दिनमा पनि काँक्रो चोरेर पनि एउटा फरक धारको गीत छ।
हजुर हजुर।
अब समयमै ख्याल गर नानी, जवानीमा होस पुर्याइन हिँड्दा एचआइभीले होला ज्यान जाने भने त्यो पनि फरक धारको छ होइन।
आमामामा। हजुर हजुर।
मुन्द्रे ड्राइभर हुनाले अब ड्राइभरहरूको अहिले चाहिँ मुन्द्रा लगाउने एउटा आधार छ, त्यसलाई पनि उ भयो।
त्यो पनि।
अब त्यो मुन्द्रा लगाउँदा लगाउँदै स्टाइल झार्दा झार्दै उसले बिहे पनि गर्यो होइन, मुन्द्रा ड्राइभरको बिहे। त्यो कन्सेप्टमा अब केही समय पछाडि फेरि अलिकति फरक धारको गीत रचिरहेको छु, अलिक टाइम लाग्ला, अब अलिक राम्रै तरिकाले गर्छु भन्ने विचार छ। अब कति टाइम लाग्छ।
है।
कन्सेप्ट मैले फेरि कस्तो गर्छु भने गीतहरू लेख्दाखेरि ठ्याक्क थेगो बनाएँ, थेगो बनाएपछि फिल्ममा लेख्छन् त्यस्तै कन्सेप्टहरू सर लेख्छु, अनि त्यो फिल्ममा लेख्छन् त्यस्तै कन्सेप्ट लेखिसक्यो भने त्यो कन्सेप्ट अनुसारको टक्क लय बनाउँछु, त्यो लय अनुसारको सट्ट त्यो मिटर मिल्यो कि मिलेन टक्क बनाएर अनि शब्द लेख्छु। शब्द लेखिसक्यो भनेपछि गीतको काम फाइनल भयो। त्यस पछाडि डाइरेक्टर साहबसँग बसेर यसरी मैले गराएको छु सर, हजुरको के छ, उहाँसँग सल्लाह सुझाव लिएर केही मेरो आउट गर्नुपर्ने छ, केही उहाँको आउट गरेर त्यो गर्दाखेरि कथा पनि अत्याधिक खुल्दो रहेछ जस्तो लाग्यो क्या।
भनेपछि आजबाट थाहा भयो कि हाम्रो दर्शकहरूलाई गीतको पनि मिटर हुँदो रहेछ होइन दाइ?
त्यो त एकदम हुन्छ नि होइन।
सुरु सुरुमा तपाईँले लय गर्नुभएको एक दुईवटा गीत सुन्नु पर्यो। अब हाम्रो हुन त चर्चितै गीतहरू छन् निकै नै, अब खुमन अधिकारी, राजु परियार ले गाउनुभएको गीतहरू धेरै छन् होइन।
हजुर हजुर
यतिखेरको बसाइमा हाम्रो दर्शकहरूलाई हाम्रो दाइले नै बनाउनु भएको लय चाहिँ नि यतिखेरको आजको जुन यो फेवा टाइम्सबाट चाहिँ हाम्रो भिम कुसारी दाइले नै गाउँदै हुनुहुन्छ, कुन गीत सुनाइदिनुहुन्छ दर्शकहरूको लागि?
हजुर हजुर, मैले अहिले पछिल्लो समयमा बजारमा आएको गीत गाउँदैछु, मैले आफैले गाएको, मैले राधिका हमालले गाएको त्यही गीत।
हजुर हजुर,
पोखरामा देखेको बटौलीमा चिनियो, तुलसीपुरमा माया बसेको, होलपुरमा बिहेको कुरो छिनियो, धनगढी र धरानके तरुनी हदै राम्री म कसम गरुनी, टटटै टटटै, पोखरामा देखेको बटौलीमा चिनियो, तुलसीपुरमा माया बसेको, होलपुरमा बिहेको कुरो चिनियो, तुलसीपुरमा माया बसेको, होलपुरमा बिहेको कुरो चिनियो।
एकदमै राम्रो गीत दाइ। यस्तो राम्रो राम्रो गीतहरू सिर्जना कसरी गर्नुहुन्छ के तपाईँले?
म प्रायःजसो गीतहरू बनाउने भनेको कि गाडी लाइनमा हिँडेको बेला मलाई कन्सेप्ट खुल्छ।
ठ्याक्क सोच्ने होइन त्यतिखेर?
गाडीमा टक्क एक्लै बसेको छु, त्यहाँ कुनै चिज नयाँ चिज देख्यो भने ठ्याक्कै बनाइहाल्छु। कि सट्ट काहीँ हिँडिरहेको बेला कुनै राम्रो केटा वा केटी देख्यो भनेपछि त्यो चिज आफूलाई मन पऱ्यो भने यसको विषयमा गीत बनाउँछु।
हजुर आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ एकदमै लोकप्रिय लोकदोहोरी गायक अनि सर्जक हुनुहुन्छ, एकदम पुराना गायक सर्जक भिम कुसारी दाई हुनुहुन्छ। एकदमै रमाइलो कुराकानी भएको छ। उहाँ हाँस्य कलाकार पनि हो। यहाँ टोपी देखेर अनि चस्मा देखेर नै हाम्रो दर्शकहरूले थाहा पाइसक्नुभयो होला। दाई, पछिल्लो समयमा अलिकति धेरै म्युजिक भिडियोहरूमा चाहिँ आफैले पनि एड गरिरहनु भएको छ नि, अलिकति हाँस्य कलाकारको रूपमा होइन?
एकदम एकदम मैले खेली गीतमा पनि अभिनय छ मेरो होइन।
हजुर हजुर।
र अब आउने गीतमा के चाहिँ मैले भयङ्करै ब्रान्डेड तरिकाले गर्छु कि आफै गर्न पनि सक्छु
भयङ्कर ब्रान्डेड भन्नाले कस्तो खालको दाइ?
भन्नाले अब अलि कन्सेप्ट त्यही किसिमले लेखिरहेको छु कि चाहिँ अब अलिकन त्यसलाई कसरी उ गर्ने, मार्केटमा अलिकन प्रतिस्पर्धात्मक गर्ने तरिकाले कलाकार त्यही किसिमले राखेर हुन्छ कि अर्थात् गीतको वर्डिङ त्यही किसिमले, टाइटल त्यही किसिमले राखेर हुन्छ कि त्यो तरिकाले गर्छु कि चाहिँ म आफै खेल्न पनि सक्छु।
हजुर हजुर।
अब त्यो निर्णय चाहिँ अहिले भन्न मैले सकिनँ।
स्टेज कार्यक्रमहरूमा नि धेरै खलखली गर्मीमा पसिना काटेर नाचिरहनु भएको हुन्छ दाइ गीत गाउँदै।
एकदम म चाहिँ नाच्दाखेरि गाउँदाखेरि ज्यान चाहिँ एकदम एकदम म कस्तो भने ज्यान ठुलो भयो भने ज्यान मेरो एकदम हल्का हुन्छ,
एनर्जी पावर एकदम फुल छोडेर होइन? खासै ठुलो त देखिँदैन, अलिअलि चाहिँ हो कि भन्ने मलाई लागिरहेछ है।
ज्यान चाहिँ एकदम हल्का छ मेरो फेरि। हजुर,
दाइ अलिकति थोरै मैले बाल्यकाललाई जोडेँ, तपाईँको बाल्यकालमा चाहिँ कस्तो हुनुहुन्थ्यो कि हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
बाल्यकालमा अलिअलि स्कुलतिर नाच्ने गाउने गरिन्थ्यो, कहिले फर्स्ट सेकेन्ड भइन्थ्यो स्कुलमा पनि होइन।
हजुर हजुर।
2061 सालमा काठमाडौँ झऱ्यो, झरिसकेदेखि बल्ल अनिदेखि मान्छेको साथ सपोर्ट प्रेरणाहरू पाइयो। जस्तै आदरणीय दाजु भगवान भण्डारी, पवन ओली, खड्क बुढा, चन्द्र कुसारी होइन, हाम्रो होम दिताल सर, राजकुमार राईमाझी हजुर होइन, सन्तोष दवाडी लगायत धेरै साथीहरू हुनुहुन्छ, प्रकाश बरालीजी पनि हुनुहुन्छ, अनि हरिचन्द्र खनाल, त्यस्तै टिकाराम खनाल होइन, अनि मनबहादुर कुसारी विदेशतिर छन् क्या अहिले।
हजुर हजुर।
हाम्रो अभियान भिम कुसारीलाई सम्मान भनेर एउटा मेरो छुट्टै ग्रुप च्यानल खोलिदिइरहन् होइन, आर्थिक भौतिक नैतिकमा केमा सपोर्ट गर्नुपर्छ भनेर। अहिले हाम्रो कुसारीहरूको 32जना कुसारी मात्रै अमेरिकामा छन्, अनि भाइ भतिजो नाति पनाति सबै गर्दाखेरि लगभग 90जनाको ग्रुप छ।
ए।
उनीहरूको टार्गेट के छ भने त्यो सपना पुरा होला नहोला अहिले म भन्न सक्दैन, ढिलो छिटो तपाईँ चाहिँ अगाडि आउनै पर्छ, कसरी हुन्छ ढिलो छिटो हामी प्रोग्राममा अमेरिका प्रोग्राममा अब राख्दैछौँ, त्यसमा हामीले इन्भाइट गर्ने भन्ने कुरा गरिरहनु भएको छ भाइ भतिजोहरू होइन, मनबहादुर कुसारी अनि त्यस्तै गएर चन्द्र कुसारी, सबै चन्द्र कुसारीको छोरो पनि उनीहरू अमेरिकामा जोस राम्रो गरिरहेछन्, सङ्घर्ष गरेर भए पनि मलाई साथ सपोर्ट गरिरहनु भएको क्या सबैले अहिले पछिल्लो समयमा।
हजुर हजुर। दाइ गीत सङ्गीत जुन स्टेज सोहरूमा भनौँ न अब आयोजकहरूले कार्यक्रममा बोलाउनुहुन्छ नि, मेला महोत्सवदेखि लिएर हरेक कार्यक्रमहरू भइरहेको हुन्छ होइन, कतिवटा जति जिल्ला घुम्नु भएको छ स्टेज कार्यक्रमहरूको लागि?
हजुर हजुर हजुर। स्टेज कार्यक्रमको लागि म 22-25वटा जिल्ला घुमेँ होला, तर स्टेज अहिलेसम्ममा मैले लगभग लगभग 72वटा स्टेज चढेँ, साना ठुला सबै गरेर।
दाइ यो त एकदम कस्तो तपाईँको मेमोरी ठ्याक्कै थाहा नै भएको है।
त्यही त 72वटा जति चढेँ। हुन त त्यो धेरै पनि होइन त्यति होइन, तर पनि म गाउन थालेको त भर्खरै हो नि, पहिला त लय शब्दमै सीमित थिएँ होइन।
हजुर हजुर।
तर मैले अहिले के बुझ्दै गएँ भनेपछि कि गायकै अगाडि आउँदो रहेछ कि नायकै अगाडि, कि गायिका कि नायिका, त्यो लय शब्द मात्रै गरेर कहिल्यै पनि मान्छे उमा लाग्दो रहेछ।
एकदम।
अहिले पछिल्लो समयमा मैले आफूले गाउन पाउँदैन, म गीतै गर्दैन। अहिले लगभग 4 वर्ष 5 वर्ष भयो, धेरैले मलाई लय शब्द चाहियो भनेर लगभग 30-40 जनाभन्दा बढीले मलाई माग्नुभयो, कति लिनुहुन्छ भीमजी, तपाईँलाई हामी दिन्छौँ, तपाईँको गीत असाध्यै मन पऱ्यो, यो गीत दिनुहोस् भन्दाखेरि मैले अँ बरु गीत डिब्बा होस् म आफै गाउने हो, मैले एउटा अडान लिइसकेँ भनेर भन्छु क्या मैले।
ए। हजुर हजुर। यतिखेरको बसाइमा हाम्रो दर्शकहरूको लागि अर्को कुन गीत सुनाइदिनुहुन्छ दाइ?
यति बेलाको अवस्थामा मैले यो कुर्सी सम्बन्धी गीत गाइदिन्छु, किनभने प्रचण्डले, केपीले, देउवाले हिजोको दिनमा आश्वासन त दिए, रेलका सपना, स्विजरल्यान्डका गफहरू, स्वरोजगारको कुराहरू आखिर दिए।
अह।
आखिर त राणा सरकार जस्तो भयो, भ्रष्टाचारमा उङ्गियो होइन, नेपाल रहने कि रहने होइन, यस्ता कुराहरू छन्।
हजुर हजुर।
यही कुरालाई मैले गीतबाट उ गर्छु। यो पनि अलि फरक धारको गीत छ। गरिब धनीको खाडललाई पुर्ने, खाडललाई पुर्ने, गर्थ्यौ भाषण नेपालमै रेल गुड्ने कुर्सी पाउनलाई, राजनीति नै किन बेचको थलो भो सधैँ सत्ता टिकाइरहनलाई, लाई पुर्ने भाषणलाई तुर्ने, गर्थ्यौ भाषण नेपालमै रेल गुड्ने कुर्सी पाउनलाई, राजनीति नै किन बेचको थलो भो सधैँ सत्ता टिकाइरहनलाई, राजनीति नै किन बेचको थलो भो सधैँ सत्ता टिकाइरहनलाई।
दाइ यो पछिल्लो समयमा चाहिँ अलिकति राजनीतितिर व्यङ्ग्य गरेर नि गीत निकाल्न नहुने भएको छ है।
होइन
तपाईँलाई यो गीतमा त्यस्तो असर पऱ्यो कि परेन? जो कि हाम्रो पशुपति शर्माले जुन गीत गर्नुभयो नि त्यो गीतमा चाहिँ अलिकति धेरै विवादहरू
होइन नै, अलिकिन यो कुरालाई मैले न्युट्रल राख्न खोजेर मात्रै हो। न्युट्रल राख्न नखोजेको भए अलिकिन म पनि एक्सन लिन्छु भन्नेको भए सम्भवतः लाग्छ यो गीतमा वारपार नै हुन्थ्यो होला।
है। अब यस्ता
मैले दुई तिन दिन त स्विचै अफ गरेँ मैले, वाक्क वाक्क लाग्यो कि फोन गरेँ, यो कता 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 कताबाट कसले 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 मन्त्रालयबाट समेत पनि फोन आएको, नआउनेको त होइन होइन
डरले फोन गरे गरे। तर मन्त्रालयबाट फोन आएर के भन्नुभयो अलिकति थोरै कुरा बताइदिनु होइन।
नै नराम्रो चाहिँ कुरा गर्नु भएन।
भीमजी यस्तो गीत किन बनाउनु भयो चाहिँ भन्ने टाइपको चाहिँ भयो होला।
होइन, गीतको लागि बधाई छ तपाईँलाई, तर गीतमा अलिकति कम गर्न पाए हुन्थ्यो, अलि हामीलाई बढी व्यङ्ग्य हान्यो, गर्न खोज्नुभएको के हो, गीत चाहिँ ठिक छ, वास्तविक नेपाललाई माया गर्ने खालको गीत रहेछ भनेर भन्नुभयो, नराम्रो कुरा चाहिँ गर्नु भएन। फेरि
अब हामीले दाईको कस्तो कस्तो सिर्जनाहरू हेर्न सक्छौँ अब आउने दिनहरूमा?
मैले अहिले यही थिमको यही गीत भनेर अहिले चाहिँ मिडियाबाट भ्याट्टै नभनौँ, किनकि के भन्छ नै, घाउ देखाउँदै जाँदाखेरि ऊ के भन्छ न, घाउ देखाउँदै जाँदाखेरि नुनचुक लिएर बसेका साथीहरू पनि कतिपय हुन सक्नुहुन्छ।
हजुर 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 हजुर।
भन्नको अर्थ मैले ठ्याक्क थेगो गीत भन्न बित्तिकै मभन्दा अगाडि ल्याइदिने मान्छे पनि हुन सक्छन् होइन, सबै त्यस्ता छन् भन्न खोजे होइन, केही व्यक्ति त्यस्ता पनि हुन सक्छन्।
तनाव तनाव छ है। हजुर हजुर।
त्यो कारणले मिडिया मार्फत यस्तो गीत आउँदैछ चाहिँ मैले भनेन, अलि टाइटल अलि अलि फरक टाइपको छ। त्यही त भने त मैले कि अब मैले अहिलेसम्म पहिला चाहिँ मैले 2 वर्ष अगाडि तेस्रो स्टेपलाई बाट अगाडि बढेँ, त्योबाट तेस्रो स्टेपबाट अहिलेको समयमा अलि अगाडि बढ्न अलि गाह्रो जस्तो लाग्यो।
हजुर हजुर।
त्यस पछाडि अहिले दोस्रो स्टेपलाई म पाइला चालिरहेको छु, योबाट राम्रो भएर आयो। यो दोस्रो स्टेपबाट पनि सफल हुन यदि गाह्रो भएको भने मैले फर्स्ट स्टेप चाल्न बाध्य हुन्छु।
है।
सम्भवतः फर्स्ट स्टेप गऱ्यो भने वारपार चाहिँ हुन्छ होला जस्तो लाग्छ, कि सेलाउँछु कि त केही उचाइमा पुगिन्छ भन्ने लाग्छ।
एकदमै सफलताको शुभकामना भन्न चाहन्छौँ। दाइ एकदमै राम्रो कमेडी डान्सहरू गर्नुहुन्छ है। आज हाम्रो दर्शकहरूलाई अलिकति तपाईँले जिउ घुमाएर नाचेर के गरेर हुन्छ अलिकति कमेडी डान्स चाहिँ देखाइदिनु पर्यो दाइ।
Thank you हजुरले भनेको कुरो पनि, तर गीत भइदिएको भए राम्रो हुन्थ्यो।
तर पनि अब आफैले गाउनु भएको गीत हो होइन, अलिकति भए पनि हाम्रो दर्शकहरूले एकदम कुरिरहनु भएको छ तपाईँलाई भिम कुसारीले कस्तो टाइपको चाहिँ नि डान्सहरू गर्नु हुँदो रहेछ भन्ने खालको। हुन त धेरै मान्छेले देखिसक्नु भएको छ होइन, आज जो फेवा टाइम्स हेरेर बस्नुहुने दर्शकहरूको लागि चाहिँ दाइले अलिकति डान्स गरेर देखाउनु पर्ने हुन्छ।
हजुर हजुर, डान्स
दाइ खत्रै अभिनय गर्नुभएको रहेछ, भिडियो पनि हेऱ्यौँ हामीले, गीत पनि हेऱ्यौँ, अनि तपाईँको डान्स पनि हेऱ्यौँ।
हजुर, जोस ठिकै छ।
एकदम गाडीमा चढेर तरुणलाई फोन गरे गरे होइन त, कपाल सपाल झ्याममा राय सम्हाल दाइको जस्तो बनाएर।
हजुर हजुर, अहिले त कपाल काटेको, पहिला त लामो थियो।
हजुर हजुर है, भनेपछि त तपाईँ नि मान्छे त हिरै हो नि।
हजुर, होइन त्यस्तो त भन्न खोजेको होइन, जोस अलिअलि गरिन्छ।
जे होस् एकदमै राम्रो हुनुहुन्छ होइन, प्रतिभा एकदमै राम्रो भएको। अब हामी त तपाईँहरूको अगाडि धेरै सानो बच्चा हो होइन, अब आउने दिनहरूमा पनि एकदमै योभन्दा धेरै सफलता प्राप्त होस् भन्न चाहन्छौँ होइन। अन्तमा लगभग दर्शकहरूलाई के भन्न चाहनुहुन्छ समग्रमा?
समग्रमा दर्शकहरूलाई म के भन्न चाहन्छु भने मसँग कला छ, गला छ, मैले आफ्नो बयान आफै गर्नु ठिक हुन्न।
हजुर हजुर हजुर।
ममा पनि केही कमी कमजोरी हुनसक्छ। यदि कमी कमजोरी ममा छ भनेपछि उहाँहरूले मलाई फेरि सुध्रिने मौकाको लागि सल्लाह सुझावहरू राम्रो नराम्रो लाइक कमेन्ट गरेर मलाई एउटा नराम्रो छ भने खबरदारी गर्नुहुनेछ भन्ने आशमा छु।
हजुर हजुर हजुर।
एकदम राम्रो छ भने मलाई हौसला प्रदान गर्नुहुनेछ भन्ने आश लिन चाहन्छु।
एकदमै धन्यवाद दिन चाहन्छौँ दादा, आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो निम्तोलाई स्वीकारेर कार्यक्रमसम्म आइदिनु भयो। एकदमै धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र फेरि भेट्ने बाचा गर्दै आजलाई भने हामी बिदा हुन चाहन्छौँ। हस् त।
धन्यवाद हजुरलाई पनि।
www.fewatimes.com।